हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म गाईलाई घाँस काट्नु जाँदैछु र भूमि चाहिँ बोडीलाई झाङ्गा गाड्नु हुँदैछ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। ढोका चाहिँ कुन लानु? छानी छानी छ है ढोका पनि, कुन बोक्नु मन लाग्छ त्यही बोक्नु। यही लानु पर्यो, यही अलिक डह्रो जस्तो छ। अब चाहिँ म घाँस काट्नु जाँदैछु। यहाँ तल लानु पर्यो, पानी पर्छ होला। पन्जा बोकेर अब गइयो घाँस काट्नु। घाँस काट्नु लाग्यो। आज पानी पनि सिमसिमे परिराखेको छ, सिमसिमे फुसफुसे पनि भन्छौँ हामी। सानो पानी सिमसिम सिमसिम परिराखेको छ र कुहिरो पनि आज त डेमाडुमी लागिराखेको छ। झाङ्गा यहाँ गाड्दै हुनुहुन्छ मिस्टर भूमिजीले। ए बुढीलाई कति गाड्नु हुँदैछ झाङ्गा?
टेकेको झाङ्गा
अब सकिँदैछ,
भर्खरै त्यो चाहिँ ल्याइसकेको झाङ्गा चाहिँ
ल्याइसकेको यहाँ गाड्नु हुँदैछ।
थाक्रा चाहिँ गाड्दैछु म चाहिँ
सिमी चाहिँ, सिमीलाई झाङ्गा
बोडीलाई थाक्रा हो नि त, के गर्नु।
यति लामो लामो आइसक्यो नि बोडी त।
बेला भइसक्यो, अस्ति नै लाउनु पर्ला।
ठिकै छ, यतिकै निकै ल्याउनु भएछ, पुग्ने गरी ल्याउनु भयो क्या।
पुग्छ होला, पुग्छ होला हौ। यी बोडी चाहिँ यसरी बेरिदिनुपर्छ, यसरी यता यता बेरेपछि आफै
फुल्की जाने चाहिँ आफै फुट्छ ल।
पानी पर्छ जस्तो छ त, पानी पर्दैछ।
आमामा झाङ्गा त लामो लामो ल्याउनु भएछ, अग्लो अग्लो।
ओहो
पानी पो होइन पऱ्यो त, अघि सिमसिमे पर्दै थियो।
प्लास्टिक ल्याउनु पर्ने थियो,
तपाईँको त ओह्रालो ल्याइनँ, मेरो चाहिँ लिएर आएँ।
तर मैले लिएको थिएँ।
सिमीहरू चाहिँ अग्लो भइसक्यो यहाँ। यतातिर पनि छ है, भित्ताको घाँसले पनि अठाइसकेछ। लामो लामो रहेछ है झाङ्गा चाहिँ।
लामो लामो ल्याएको ल्याउनु त
म घाँस यता काट्नु कि तल जानु?
अन्त कता काट्नु
तल्लो लामो भएकोमा जानु ल।
काट्न जता यहाँ पनि
म चाहिँ घाँस काट्नु गएको है। अब ओह्रा ओरेर जानु पर्यो। पानी त सिमसिमे पर्दै थियो अघि, अहिले त पानी त ठुलो आउला जस्तो छ त।
मैले प्लास्टिक ल्याउँछु। म पनि ल्याएको ओडा लिनु काटेको ओडा।
मैले ल्याइनँ, मेरो मात्रै लिएर आएँ। अब डोका बोकेर जान्छु। ए आँखै छोपी गएँ मेरो ओह्राले। पानी त ठुलो पर्यो त। ल यहाँ चाहिँ मेरो सिमी चाहिँ यत्रो भइसकेको छ है, यति ठुलो ठुलो भइसक्यो हेर्नुहोस् न। यी झाङ्गा यहाँ तलदेखि गाडेर यहाँ माथिसम्म पुगिसकेको छ है, यति परसम्म। यो चाहिँ अगुवा मैले रोपेको हो, अगुवा परसम्म माथि माथि आइसक्यो। कोही चाहिँ यहाँ मसिनो पनि छ यहाँ त्यतातिर। यो चाहिँ अलिक बिस्तारै अलिक पछि मात्रै झाङ्गा लाउने बेला हुन्छ होला। मैले चाहिँ भुँडी किनभने छप्को छप्को रोपेको नि त, एकैचोटि चाहिँ के अरे झाङ्गा लाउनु सकिँदैन। छप्को छप्को रोप्यो भने छप्को छप्को झाङ्गा लाउनु पनि सजिलो हुन्छ। एकैचोटिमा त अब सबै एकैचोटि लाउनु पर्ने हुन्छ नि त, त्यही भएर सकिँदैन। अनि र मैले छप्को छप्को रोपेको, झाङ्गा लाउनु पनि अगाडि पछाडि लाउनु मिल्छ बिस्तारै पनि। अस्ति काटेको थिएँ यहाँ, त्योभन्दा काटेकै छुइनँ, आज काट्नु पर्यो घाँस। यतातिर यति लामो लामो छ। अब त्यो त बिसाउनु पर्यो र काट्नु पर्यो घाँस। पानी ठुलै निस्क्यो है अहिले चाहिँ, अघि त सानो पर्दै थियो सिमसिमे मात्रै। पानी परेर
ल बोडीलाई थाक्रा गाडियो, अलिकति पुगेन, थोरै यता 10-15 बोट जति पुगेन।
अहिले चाहिँ दिन पनि खुल्यो है। बोडीलाई थाक्रा गजब हो। अहिले चाहिँ खुल्यो दिन पनि। शर्मिला चाहिँ तल घाँस काट्दैछ। भारी भएन शर्मिला?
भयो।
लु जाउँ न त, भारी भयो भने भारी लगाऊ। मेरो पनि अलिकति पुगेन,
पुगेन।
9-10 बोटले पुगेन। लु भारी लगाऊ, मेरो ढोका पनि छैन।
पानी पनि एकछिन ठुलो परेर रह्यो।
खासै ठुलो त छैन, सिमसिमहरू। ए पानीले एकछिन डिस्टर्ब गर्यो नि पानीले त।
पानी एकछिन पऱ्यो, अहिले त घाम लाग्नु थाल्यो।
यो चाहिँ चिराइतोको बिरुवा हो। यो खेतमा मल नै धेर भएको होला हौ। चिराइतोको बिरुवा चाहिँ यस्तो छ चिराइतो। कहाँ त्यत्रो भए स्याउला बोक न तिमी चाहिँ यो
स्याउला सोत्रा हो क्या, स्याउला हो सोत्रा।
सोत्र उन्यु उनीहरूलाई खेलिदियो है। मेरो यो प्लास्टिक छोडाउनु पऱ्यो, तिम्रो पनि छोडाएको
घाम लाग्दैछ
भरै लानुपर्छ,
घाँस त हुन्छ होला नि त।
चुइँदैन होला। आउँछ कि ठेल्नुपर्छ मेरो?
बा धेर लाए
धेर लागेछ क्या
हेर्नु भयो।
भयो ठेलै सक्दो बिसाएर ठेल न।
ए बिसाउनै पर्यो यो त
ए के ठेलै, अब ठेलै ठेल ठेल न ठेल, धेरै लागेछ हौ।
होइन। धेर लायो कि के हो नि? त्यो हुँदैन त, ओढा निकाल्नु भयो।
यहाँ ल्याउ न त, ओ एउटा चेपिदेऊ न।
ए फुटबुबु माथि थप्लोमै ल्याउनु पर्छ।
ल हुन्छ जाउँ है। आहा गाईलाई घाँस अब यो चाहिँ अब जाउँ।
तोडेर हुँदैछ घाँस त। सुँगुरलाई लगाइरहेको छु।
ल सुँगुरलाई लगाइराख न। कराउँदैछ गाई, घाँस ल्याइदिँदैछु।
गाईलाई चराउने लाली जोबन जान्छ कि हजुर पातै बजाउने। भोक आएछ, मात्रै छैन त्यो, भोक लागेछ है। ल अब चाहिँ बिसाउँछु यहाँ। ए छिप्नु छ झन्डै। घाँस चाहिँ मजाले खान्छ यो गाईहरूले, खाँदैन अरू गाईहरूले। तिम्रो अगाडि अगाडि कुखुरा त भोक लागेर होला।
अनि भिजी गयो त पानीमा नि, फेरेको नि।
ठुङ्नु पाउनेछ। ल ल ल ए भोकाने पिल्लिल्ली आउँछ नि कुखुराको जात। अब चाहिँ पथार बस्छ कि पल्लो पनि आउँदैछ। टुइलाई।
अचारै चाची पिस्नै पर्यो खुर्सानी, यही पिस्नु पर्यो खुर्सानी। हराइ पो गयो खुर्सानी त। एक दाना खुर्सानी पिसेको कहाँ हरायो हराइसक्यो त्यो।
चम्ची त्यति भने
यो पनि खान सकिँदैन।
सानो सिन्काले भजा थाहा हुन्छ तात्यो होला।
भन्दैन कहाँ हो रहेछ खै। एकैछिन माथि जान्छ।
एक थालो सुनेको। तातो रहेछ नि, सेलाएपछि खानु तातो तातो रहेछ। तातो रहेछ।
मिठो थिएछु।
मिठो थिएछ।
कति राम्रो थियो। पर्खेको चाहिँ